शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल पुस 17 गते मंगलबार, तदनुसार 2 तारिक जनवरी 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, देही अभिमानी बन्यौ भने विकल्प समाप्त हुन्छ। कुनै पनि कुरादेखि डर लाग्ने छैन, तिमी चिन्तादेखि मुक्त हुनेछौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, यदि हामी देही अभिमानी बन्छौँ भने नै विकल्पहरू पनि समाप्त हुन्छ, अर्थात् कुनै पनि समर्थ सङ्कल्प बाहेक व्यर्थ सङ्कल्पहरू आउने छैन, जसबाट नै अनेक किसिमको हाम्रो मनमा डर हुन पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ, कुनै पनि कुरादेखि डर पनि लाग्ने छैन र चिन्तादेखि पनि मुक्त हुनेछौँ। प्रश्न, नयाँ वृक्षको वृद्धि कसरी हुन्छ र किन? नयाँ वृक्षको वृद्धि कसरी हुन्छ र किन? उत्तरमा बाबा भन्नुहुन्छ, नयाँ वृक्षको वृद्धि एकदम बिस्तारै बिस्तारै जुम्राको चाल जस्तै हुन्छ। जसरी ड्रामा जुम्रा जस्तै चलिरहेको छ, त्यसै गरी ड्रामा अनुसार यो वृक्ष पनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ, किनकि यसमा मायासँग धेरै सामना पनि गर्नुपर्ने हुन्छ। बच्चाहरूलाई देही अभिमानी बन्नमा मेहनत लाग्छ। देही अभिमानी बनेमा धेरै खुसी हुन्छ, सेवामा पनि वृद्धि हुन्छ। बाबा र वर्षाको याद रह्यो भने बेडा पार हुन्छ। बाबा यसरी भन्नुहुन्छ कि हामी बच्चाहरूको जति पुरुषार्थ बढ्दै जान्छ, अर्थात् आत्मा अभिमानी स्थितिमा जति हामी टिक्छौँ, त्यति नै मायासँग लड्ने क्षमता पनि बढ्दै जान्छ, विघ्न पनि कम हुँदै जान्छ र नयाँ वृक्षको वृद्धि पनि हुँदै जान्छ। र त बाबा भन्नुहुन्छ, यसमा नयाँ वृक्षको वृद्धिको चाल बाबा बताउनु भयो कि जुम्राको चाल जस्तै हुने गर्छ, बिस्तारै बिस्तारै चलिरहेको छ। ड्रामा अनुसार वृक्ष पनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जानेछ। त्यसरी बाबा भन्नुहुन्छ, अन्त्य समयमा सेवामा पनि वृद्धि हुन्छ। बाबा र वर्षाको याद यदि सदैव रहन्छ भने नै हामी बच्चाहरूको बेडा पार हुनेछ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा पनि अकाल मूर्त हुनुहुन्छ। रुहानी बाबा भनिन्छ परमपिता परमात्मालाई। तिमी बच्चाहरू पनि अकाल मूर्त हौ। तिमीले सिखहरूलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। त्यसो त कुनै पनि धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ। यो पनि बाबाले भन्नुभएको छ, यो वृक्ष बिस्तारै बढ्छ। जसरी ड्रामा जुम्रा जस्तै चल्छ, त्यसै गरी वृक्ष पनि जुम्रा जस्तै बढ्छ। पुरा कल्प लाग्छ बढ्नमा। अहिले तिम्रो यो नयाँ वृक्ष हो। तिमी बच्चाहरूको आयु पनि कल्पको आयु जति हुन जान्छ। 5000 वर्षदेखि तिमीले चक्कर लगाउँछौ, जुम्रा जस्तै यो चक्र चल्छ। पहिला सुरुमा त आत्मालाई जान्नु छ, यो नै कठिन कुरा हो। बाबाले जान्नुहुन्छ, ड्रामा अनुसार बिस्तारै वृक्ष बढ्छ, किनकि मायाको अवरोध हुन्छ। यस समयमा उसको राज्य छ, पछि त रावण नै रहँदैन। तिमी बच्चाहरू पहिला देही अभिमानी बन्नु छ। देही अभिमानी बच्चाले सेवा धेरै राम्रो गर्छन् र धेरै खुसीमा पनि रहन्छन्। बुद्धिमा व्यर्थ विकल्प आउँदैन। मतलब तिमीले मायामाथि विजय प्राप्त गर्छौ भने फेरि तिमीलाई कसैले हल्लाउन सक्दैन। अङ्गदको पनि दृष्टान्त छ नि, त्यसैले तिम्रो महावीर नाम राखिएको हो। अहिले त एउटा पनि महावीर छैन।
महावीर अन्त्यमा बन्छन्, त्यो पनि नम्बरवार। जसले राम्रो सेवा गर्छ उसलाई महावीरको लाइनमा राखिन्छ। अहिले वीर छन्, महावीर अन्तिममा बन्छन्। अलिकति पनि कुनै संशय आउनु हुँदैन। कोही त धेरै अहंकारमा आउँछन्, कसैको पनि परवाह गर्दैनन्। यसमा त बडो निर्माणतासँग सबैलाई सम्झाउनु पर्ने हुन्छ। अमृतसरमा तिमीले सिखहरूको सेवा गर्न सक्छौ। सन्देश त सबैलाई एउटै दिनु छ। बाबालाई याद गर्नाले तिमी आत्माको खिया उत्रन्छ। उनीहरूले भन्छन्, जब साहेब, साहेबको महिमा पनि छ, एक ओमकार सतनाम अकाल मूर्त। अब अकाल मूर्त को हो? भन्छन् सद्गुरु अकाल। अकाल मूर्त त आत्मा हो नि, उसलाई कहिल्यै कालले खान सक्दैन। आत्मालाई त पाठ मिलेको छ, त्यो पाठ त खेल्नु नै छ। उसलाई कालले खान्छ कसरी? शरीरलाई खान सक्छ। शरीर मर्छ, आत्मा कहिल्यै पनि मर्दैन। आत्मा त अकाल मूर्त हो। तिमीले सिखहरू कहाँ गएर भाषण गर्न सक्छौ, जसरी गीता पाठीहरूले पनि भाषण गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, भक्ति मार्गका त अथाह सामग्री छन्। ज्ञान कति पनि हुँदैन। ज्ञानका सागर हुनुहुन्छ नै एक बाबा। मनुष्यलाई ज्ञानवान भनिँदैन। देवताहरू पनि त मनुष्य हुन्, तर दैवी गुण छ, त्यसैले देवता भनिन्छ। उनीहरूलाई पनि बाबाबाट नै वर्षा मिलेको थियो। तिमी पनि यस राजयोगबाट विश्वको मालिक बनिरहेका छौ। सद्गुरु अकाल भन्छन् नि। सत्य त उहाँ एउटै बाबा हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। दुई पिताको पनि परिचय दिनु छ। तिमीलाई भाषणको लागि 2 मिनेट मिल्यो भने पनि धेरै हो। 1 मिनेट 1 सेकेन्ड मिल्यो भने पनि धेरै हो। जसलाई कल्प पहिला तीर लागेको थियो उसैलाई लाग्छ। कुनै ठुलो कुरा होइन, मात्र सन्देश दिनु छ। बाबाले सम्झाउनु भएको छ, जब गुरु नानक आउँछन् तब उनले कुनै सन्देश दिँदैनन्। तिमीलाई फर्केर घर जानु छ, त्यसको लागि पवित्र बन। उनीहरू त माथिबाट पवित्र आत्मा आउँछन्, उनको धर्मको वृद्धि हुन्छ, आउँदै जान्छन्। वास्तवमा सद्गतिदाता कुनै मनुष्य हुन सक्दैन। सद्गतिदाता एक बाबा हुनुहुन्छ। मनुष्य त मनुष्य नै हो। फेरि सम्झाइन्छ फलानु धर्मको हो। बाबाले सम्झाउनु भएको छ, तिमीले आफूलाई आत्मा सम्झ, पवित्र बन। गुरु नानकले भनेका छन्, मूत पलिती कपड धोए। यो पनि पछाडि शास्त्र बनाउनेले लेखेका हुन्। पहिला त थोरै हुन्छन्, उनीहरूलाई बसेर के सुनाउने? यो ज्ञान पनि बाबाले तिमीलाई अहिले दिनुहुन्छ। फेरि शास्त्र त पछि बन्छ। सत्ययुगमा त शास्त्र हुँदैन। पहिला त सम्झाउनु छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। विनाश त हुनु नै छ। सोध्नुपर्छ, सर्वव्यापी कसलाई भन्नुहुन्छ? जसको यो महिमा गर्नुहुन्छ एक ओमकार, उहाँ त बाबा हुनुहुन्छ। उहाँका बच्चा हामी आत्माहरू पनि अकाल मूर्त हौँ। हाम्रो तख्त यो हो। हामी एउटा तख्त छोडेर अर्कोमा बसेका छौँ। 84 तख्तमा बस्छौँ। 84 तख्त अर्थात् 84 शरीरमा हामी धारण गर्दै बाबा भन्नुहुन्छ आफ्नो ड्रामाको पार्ट बजाइरहेका छौँ। अहिले यो हो पुरानो दुनियाँ, कति हङ्गामा छ। नयाँ दुनियाँमा यी कुरा हुन सक्दैनन्। त्यहाँ त एकमात्र धर्म हुन्छ। बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। तिमीमाथि कसैले आक्रमण गर्न सक्दैन। द्वापरदेखि आफ्नो धर्मको स्थापना गर्न धर्म स्थापक आउँछन्। जब उनीहरूको धर्मको वृद्धि हुन्छ तब सत्तामा आउँछन् र लडाईँको कुरा हुन्छ। इस्लामीहरू पहिला कति थोरै हुन्छन्। तिम्रो धर्म त यहाँ स्थापना हुन्छ। उनीहरू आउँछन् नै द्वापरमा, त्यतिखेर नै धर्म स्थापना हुन्छ। फेरि एकपछि अर्को आइरहन्छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। कसैले त ड्रामानुसार केही पनि धारण गर्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, अवश्य उनीहरूको पद सानो हुन्छ। यो कुनै श्राप होइन। माला त महावीरहरूको नै बन्छ। ड्रामा अनुसार सबैले समान पुरुषार्थ त गर्न सक्दैनन्। पहिला पनि नगरेको हुनुपर्छ। फेरि भन्ने छन्, हाम्रो के दोष छ? बाबाले नै भन्नुहुन्छ, तिम्रो कुनै दोष छैन। तकदिरमा छैन भने बाबाले के गर्न सक्नुहुन्छ? बुझ्न सक्नुहुन्छ को को कुन पदका लायक छन्। सिखहरूलाई पनि सम्झाउनु छ। साहेबलाई जप्नुभयो भने सुख शान्ति मिल्छ। बाबा भन्नुहुन्छ, उनीहरूलाई सुख तब मिल्छ जब उनीहरूको धर्मको स्थापना हुन्छ। अब त सबै तल आइसकेका छन्। तपाईहरूले मान्नुहुन्छ सद्गुरु अकाल, फेरि गुरु कसलाई भन्नुहुन्छ? सद्गति दिने गुरु एक हुनुहुन्छ। भक्ति सिकाउने त धेरै गुरु चाहिन्छ। ज्ञान सिकाउने एक बाबा हुनुहुन्छ। त्यसैले तिमी माताहरूले उनीहरूलाई सम्झाऊ। तपाईहरूले जुन यो बाला अर्थात् कंगन लगाउनुहुन्छ, यो पनि पवित्रताको निशानी हो। तिमीले भनेको उनले मान्नेछन्, किनकि तिमी माताहरू नै स्वर्गको द्वार खोल्नेवाला हो। तिमी माताहरूलाई अहिले ज्ञानको कलश मिलेको छ, जसबाट सबैको सद्गति हुन्छ। तिमी बच्चाहरूले अहिले आफूलाई महावीर कहलाउँछौ। तिमीले भन्न सक्छौ, हामीले गृहस्थ व्यवहारमा बसेर स्वर्गको स्थापना गरिरहेका छौँ। रात दिनको फरक छ। यी जट्टा पनि पवित्रताको निशानी हुन्। अकाल मूर्त पतित पावन बाबाको महिमा पनि पूरा गर्नुपर्छ। साधु सन्यासीहरूले परमात्माय नमः भन्छन्, फेरि सर्वव्यापी हुनुहुन्छ पनि भन्छन्। यो गलत हो। बाबाको तिमीले खुब महिमा गर। बाबाको महिमाले तिमी तर्छौ। जस्तै कथा छ, राम राम भन्नाले पार भइन्छ। बाबा पनि भन्नुहुन्छ, बाबालाई याद गर्नाले विषय सागरबाट पार हुन्छौ। तिमीहरू सबैलाई मुक्तिमा जानु नै छ। तिमी अमृतसरमा गएर भाषण गर। तपाईहरूले पुकार्नुहुन्छ सद्गुरु अकाल मूर्त, तर उहाँले अहिले भन्नुहुन्छ देहसहित देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। बाबालाई याद गर्यो भने पाप भस्म हुन्छ, अन्तमति सोगति हुन्छ। शिव बाबा अकाल मूर्त निराकार हुनुहुन्छ। यसरी बाबाको सन्देश हरेक आत्मालाई दिनु छ। तिमी आत्मा पनि निराकार छौ। बाबा भन्नुहुन्छ मेरो शरीर त छैन, मैले लोन लिन्छु, म आउँछु नै पतित दुनियाँमा रावणमाथि विजय प्राप्त गर्न। यही निर्देशन दिन्छु, किनकि पतित हुन्छन् नै पुरानो दुनियाँमा।
नयाँ दुनियाँमा एउटै देवी देवता धर्म थियो, त्यतिखेर अरू सबै शान्तिधाममा रहन्छन्। फेरि नम्बरवार सतो रजो तमोमा आउँछन्। जसलाई सुख धेरै मिल्छ उनीहरूलाई दुःख पनि धेरै मिल्छ। तिमीले सबैलाई बाबाको सन्देश दिनु छ। बाबालाई याद गर्यो भने घरमा पुगिन्छ। सद्गति सबैको तब हुन्छ जब वृक्ष पुरा हुन्छ, सबै आइसक्छन्। त्यसै गरी तिमीले पनि कसैलाई बडो प्रेम र धैर्यतासँग सम्झाऊ। तिमीलाई चित्रको पनि आवश्यकता छैन। वास्तवमा चित्र हो नयाँको लागि। तिमीले कुनै पनि धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ, तर बच्चाहरूमा त्यति योग छैन जसले गर्दा तीर लागोस्। भन्छन्, बाबा हामीले हार खान्छौँ, मायाले एकदम कालो मुख पारिदिन्छ। उनीहरूलाई यो थाहै हुँदैन हामी देवता थियौँ, यस समयमा असुर बन्न पुगेका छौँ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाको सन्देश पैगाम सबैलाई दिँदै जाऊ। चलचित्रका स्लाइडहरूमा पनि लेख, त्रिमूर्ति परमपिता परमात्मा शिव भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ, तिमीले मुक्ति जीवन मुक्ति पाउनेछौ। सन्देश त सबैलाई दिनु छ, स्लाइडहरू पनि बन्नुपर्छ। यसमा यो वशीकरण मन्त्र मन मना भव सबैलाई देऊ। यस पढाइमा धेरै समय लाग्दैन, पछि गएर सबैले बुझ्नेछन्, कुनै चिन्ताको कुरा छैन। चिन्ता रहित त हुनु नै छ। मनुष्यलाई हेर मृत्युदेखि कति डराउँछन्, यहाँ डराउने त कुरै छैन। बा भन्नुहुन्छ यहाँ डराउनु पर्ने कुनै आवश्यकता छैन। तिमीले त भन्छौ अहिले मृत्यु नआओस्, अहिले हामीले परीक्षा नै पुरा कहाँ गरेका छौँ र अझै यात्रा पुरा भएको छैन, त्यसैले शरीर नछुटोस्। बाबासँग यस्ता मिठा मिठा कुरा गर्नु छ, बडो राम्रो बानी पर्नेछ। यहाँ चित्रको अगाडि आएर बस। तिमीलाई थाहा छ हामीलाई बाबाबाट विश्वको रजाई मिल्छ, त्यसैले यस्ता बाबालाई धेरै याद गर्नु छ। याद गरेनौ भने सजाय भोग्नुपर्छ। यी बाबालाई त याद भइसक्यो, म यो बन्नेवाला छु, त्यसैले धेरै खुसी हुन्छ, मैले यो बन्नेछु। ब्रह्मा बाबालाई धेरै नशा थियो कि म त नारायण बन्ने छु, भविष्यमा मेरो यति उच्च पद मिल्दैछ म आत्मालाई, र त्यही अनुसार म बन्दैछु, म पुरुषार्थ गर्दैछु भन्ने रुहानी नारायणी नशा थियो। देख्ने बित्तिकै नशा चढिहाल्छ। तिमी पनि यस्तो बन्नु छ, बाबा हामी हजुरलाई याद गरेर यस्तो अवश्य बन्छौँ। अरू कुनै काम छैन भने यहाँ चित्रहरूको सामुन्ने आएर बस। बाबाबाट हामीलाई यो वर्षा मिल्छ, यो पक्का गरिदेऊ। यो युक्ति कम छैन, तर तकदिरमा छैन भने याद गर्दैनन्। बाबा भन्नुहुन्छ यहाँ आउँदा धेरै अभ्यास गर, त्यसो गर्यो भने जे जति ग्रहचारी छ त्यो उत्रिन्छ। सिँढीको चित्रमा पनि चिन्तन गर, तर तकदिरमा छैन भने श्रीमतमा चल्न सक्दैनन्। बाबाले मार्ग बताउनुहुन्छ, मायाले काटिदिन्छ। बाबाले युक्तिहरू धेरै बताउनुहुन्छ। बाबा र वर्षालाई याद गरिराख भनिन्छ। अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, जसलाई निश्चय छ बाबाले स्वर्गको स्थापना गरेर हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। चित्र पनि यस्ता बनेका छन्। तिमीले सिद्ध गरेर बताउँछौ ब्रह्मा र विष्णुको सम्बन्ध के छ, अरू कसैलाई पनि थाहा छैन। ब्रह्माको चित्र देखेर अल्मलिन्छन्। स्थापनामा समय अवश्य लाग्छ। कर्मातीत अवस्थामा पनि समय लाग्छ, घरिघरि भुल्छन्, यो बानी पार्नुपर्छ। नवदा भक्तहरू पनि चित्रका अगाडि बस्छन्, हामीलाई साक्षात्कार होस् भनेर। तिमी त यही बन्छौ, त्यसैले याद गर्नुपर्छ। ब्याच पनि तिमीसँग छ। ब्याच पनि सुन्दर बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ, जसमा हामी आत्माको लक्ष्य देखाइएको छ। बाबाले आफ्नो भक्ति मार्गको उदाहरण बताउँछन्। नारायणको मूर्तिसँग मेरो धेरै प्यार थियो, त्यो सबै थियो भक्ति मार्ग। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर, अरू केही पनि गर्नु छैन। बाबा भन्नुहुन्छ, म त आज्ञाकारी सेवक हुँ, तिमीले मलाई किन शिर झुकाउँछौ? बाबा स्वयं भन्नुहुन्छ यति निरङ्कारी बनेर कि म त बच्चाहरूको आज्ञाकारी सेवक हुँ, मेरो अगाडि शिर झुकाउने कुनै आवश्यकता नै छैन। त यसरी बाबा अति मिठो अति प्यारो बच्चाहरूलाई यति उच्च स्थितिमा पुर्याउनुहुन्छ र आफू बच्चाहरूको आज्ञाकारी सेवक बनेर बच्चाहरूको सेवामा हाजिर हुनुहुन्छ। अच्छा, माता पिता बाप दादाको मिठो मिठो अच्छा माता पिता बाबाका मीठे मीठे सिक्लेदे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, निर्माणताको गुण धारण गर्नु छ, अलिकति पनि अहंकारमा आउनु हुँदैन। यस्तो महावीर बन्नु छ जसलाई मायाले हल्लाउन नसकोस्। बाबा धारणा 1 भन्नुहुन्छ कि निर्माणताको गुणलाई धारण गर्नु छ, अलिकति पनि आफूमा अहंकार आउनु हुँदैन। यस्तो महावीर बन्नु छ कि मायाले कहिल्यै पनि सङ्कल्पमा पनि हल्लाउन नसकोस्। धारणा 2 सबैलाई मन मनाभवको वशीकरण मन्त्र सुनाउनु छ। धेरै प्यार र धैर्यतासँग सबैलाई ज्ञानका कुरा सुनाउनु छ। बाबाको सन्देश सबै धर्मावलम्बीहरूलाई दिनु छ। बाबा धारणा 2 भन्नुहुन्छ कि सम्पूर्ण आत्माहरू जो हामी बच्चाहरूको सम्मुखमा आउँछन् उनीहरूलाई वशीकरण मन्त्र अर्थात् मन मनाभवको मन्त्र सुनाउनु छ। धेरै प्यार र धैर्यतासँग सबैलाई ज्ञानको कुरा सुनाउनु छ। बाबुको सन्देश सम्पूर्ण जुनसुकै धर्मावलम्बीको आत्माहरूलाई पनि दिनु छ। वरदान बाबा हामी बच्चाहरूलाई आज दिनुहुन्छ, कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको सेवा हो सबैलाई मुक्त बनाउने। त्यसैले अरूलाई मुक्त बनाउँदा स्वयंलाई बन्धनमा बाँध्नु छैन। जब हदको मेरो मेरोबाट मुक्त हुनेछौ तब अव्यक्त स्थितिको अनुभव गर्न सक्नेछौ। बाबा भन्नुहुन्छ, जुन बच्चाहरू लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त छन् उनैले बाबा समान कर्मातीत स्थितिको अनुभव गर्न सक्छन्। त्यसैले चेक गर कहाँसम्म कर्मको बन्धनबाट मुक्त बनेको छु। व्यर्थ स्वभाव संस्कारको अधीन हुनबाट मुक्त बनेको छु। कहिलेकाहीँ कुनै पुरानो संस्कार स्वभावले अधीन त बनाउँदैन। यसरी बाबा हामी बच्चाहरूलाई बाबा समान कर्मातीत आत्माको वरदान दिँदै भन्नुहुन्छ कि सदैव हरेक किसिमले लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहेर बाबा समान कर्मातीत अवस्थाको अनुभव गर्नु छ। आफूमा यो मुख्य कुराहरूको चेकिङ गर्नु छ कि कहाँसम्म कर्मको बन्धनबाट मुक्त बनेको छु कि छुइनँ, साथै व्यर्थ स्वभाव संस्कारको अधीन हुनबाट मुक्त बनेको छु कि छुइनँ। र साथै बाबा भन्नुहुन्छ कहिलेकाहीँ कुनै पनि पुरानो स्वभाव संस्कारले अधीन त बनाउँदैन। यो कुराहरूको चेकिङ गर्दै आफूमा परिवर्तन ल्याउँदै बाबा भन्नुहुन्छ यसरी बाबा समान कर्मातीत आत्मा बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ समान र सम्पूर्ण बन्नु छ भने स्नेहको सागरमा समाहित हौ। समान र सम्पूर्ण बन्नु छ भने स्नेहको सागरमा समाहित हौ। ओम शान्ति।